आज 30 अक्टोबर बिहान 6:15 बजे हामी उठेर हिँड्न तयार भइसक्यौँ। हाम्रो ब्यागहरू सबै तयार छन्। अनि हामी यसो सामान्य खाजा खाएर सर खाजा खाँदै अनि एउटा बिस्कुट हामी पनि खाऊँ न।
खाऊ न।
बाह्र।
बस्नु ल, म च्यात्दैछु।
ल।
ल।
हट्ट पार्नु। हो। म त खा हामी यहाँ दुई तिनजना चाहिँ लौरा बिनाका भयौँ कि, अनि त्यसले गर्दा पो अप्ठ्यारो पर्ला जस्तो छ त। कुन चाहिँ यहाँबाट ट्याक्कै त्यो बिचमा देखेको चाहिँ, बिचमा देखेको चाहिँ गोरुजुरे हिमाल शङ्खसभा। ए कोदो अरूलाई लडाउनु पर्ने तिमी आफै लड्न लाग्यौ। ललाटे लिखित के रे बाबा, एकचोटि भन भन बाबा।
ललाटे लिखितम किम गरिसकी।
यसरी सधैँ साथ पाए एक जुनी के हो र काटिने थियो सय जुनी। हामी मकालु स्वास्थ्य चौकी सेदुवा भन्ने ठाउँको स्वास्थ्य चौकी आइपुग्यौँ 8:40मा। हामीलाई 2.5 घन्टा जस्तो लागेछ यहाँ आइपुग्न। सिलाम यो चाहिँ सिदुवाको होटल रहेछ। Makalu Barun National Park checkpost, Seduwa checkpost रे। यो चाहिँ हाम्रो मकालु राष्ट्रिय निकुञ्जको टिकट हो।
टिकट
प्रति व्यक्ति 100 रुपियाँ लेख्नु भएको छ त?
100 रुपियाँ। ए
ए, प्रति व्यक्ति 100 रुपियाँ पर्दो रहेछ। हाम्रो यहाँ कर्मचारी दाजुले खाजा खाने ठाउँमा सिदुवामा हामीलाई यो दिनुभयो।
यो कसले तिरेको?
यहाँ हाम्रो खाजा चाहिँ चाउचाउ र अन्डा।
ल यो एकजनाले बोक्नु
आगे आगे तपाईँको गोला, पछि पछि मेसिन गन बरार। सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
On the way to त्यहाँ पनि हामी सब बिर्सिन्छ फेरि।
On the way to Tashigaon, on the way to Makalu base camp via Tashigaon. बाजे नमस्कार।
नमस्कार गुरुजी सर। हो,
अनि के नाउँ पर्यो तपाईँको?
मेरो रामकुमार राई।
रामकुमार राई। अब यो बाटो हामी त पर पर हिँडेका, कस्तो छ बाटो?
आज तपाईँहरू टाँसी गाउँ
टाँसी गाउँ पुग्छ मजाले?
पुग्छ पुग्छ पुग्छ। ऊ खाना खानु उतै।
अँ, उतै खानु पर्यो। अनि तपाईँ यहाँ कता आउनु भएको त?
ल, म यहाँ यो छप्पल छोराको यो घरमा आएको।
छोराको घर हो यो? ए ल बाजे ल।
ल।
पालो गरौँ न थोरै, हामी चाहिँ खाली जाने हो र।
खाना हामीले आङमाइलाकोमा खाने कुरा गरेको थियौँ, फोन गरेको छैन होइन। आखिर चिया खाएको बेलासित गएर पुगिरहेको छ। म नाभा गाउँ गएर
हामी सिदुवा अगाडिको पुलमा हाम्रो 10 जनाको टोली, 11 जनाको टोली भइसक्यो। अब झोला बोक्ने मान्छे सहितको। तपाईँको घर चाहिँ यतै हो?
म भाइहरूको यहाँ बस्छु।
ए भाइ कहाँ बस्नुहुन्छ?
मेरो गाउँमा यहाँ एउटा यहाँ भारी बोक्न आएन, उसकै घरमा बस्छु।
अँ ए तपाईँ चाहिँ के थरी?
म चम्ला गएँ।
ए ऊ भाइ हो कि भतिजो?
भाइको छोरा भतिजो।
ए लु तलै जानुभएको?
यहाँ कुम दुखेर यो पहिला लडिरहेको थिएँ कि, अनि हेल्प पछि आएको।
अँ ए ल हेल्थ पोस्ट। यहाँको पुल चाहिँ भराट भएछ, उता माथिबाट जानु लाग्छ। कति परेछ नि यो नानीको जुम्रा, हेर नि, खै एउटा निकाल निकाल ल।
छैन जुम्रा त, जुम्रा त छैन।
अब भयो, अब भयो, अब भयो।
पछाडि ए अगाडि।
मेरो जुम्रा हेर्न लागेको यहाँ फोटो नखिच्नु।
जुम्राको आउँदो हो त,
जुम्रा भए पो आउँथ्यो।
फोटो त मान्छेको आउँछ नि।
फुलेर कपाल फुलेर चिलाएको।
कठै बुढी हुन लाग्नु भयो क्या हो तपाईँ?
अब पनि बुढी नहुनु त 50-55 पुगेपछि चारजना पाँचजना मात्र गए त 10जना।
यो भाङ्रे सिस्नु हो, अनि यसबाट चाहिँ अल्लो कपडा, अल्लोको कपडा जे होस् यो भाङ्रे सिस्नुबाट बन्दो रहेछ। यो सङ्खुवासभा जिल्लाको खाँदबारीभन्दा अगाडि नुमभन्दा माथि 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 मकालु बेसक्याम्प जाने बाटोमा भेटिँदो रहेछ यो भाङ्रे सिस्नु। अहिले 10:45 जति बज्यो। अब हामी खाना खाने ठाउँ पुग्नलाई अर्को 2 घन्टा 2.5 घन्टामा पुगिन्छ होला। टाँसी गाउँमा खाना खाने है हामी। अब टाँसी गाउँ यहाँ चाहिँ पानीले कालो बनाएछ हौ, कसरी होला हौ? ल्याउला आएछ। ल जाउँ। उहाँ चाहिँ हाम्रो हुनुहुन्छ गाइड, पथ प्रदर्शक सर। सरको शुभ नाम के पो?
मेरो रेवती बाराकोटी।
रेवती बाराकोटी।
हजुर।
उहाँ हुनुहुन्छ शङ्खसभा 12 विषयतिरको। माने गाउँमाथिको च्याक्से डाँडामा इस्कुस, ल हेर्नुहोस् लटरम्बै इस्कुस फलेको रहेछ। यो चाहिँ च्याक्से गाउँ, च्याक्से गाउँ यहाँ पसलहरू रहेछ। कति बज्यो भाइ? हामी 11 बजे, ठ्याक्कै 11 बजे चाहिँ च्याक्से गाउँ आइपुग्यौँ।
You look too beautiful.
You look
Oh, that's what everybody says.
really?
No, of course not.
I'm jealous. How are you?
I'm good, thank you.
How is the banana?
It's finished.
How was it? How?
I'm looking for a cow now to feed the banana to.
Oh, uh-huh.
Yeah.
How is the trip, man?
It's very good, very beautiful, friendly people, lovely scenery, good exercise.
Nice. Thank you, thank you, thank you. Good, good, good. My name is Sagar. What's your good name?
Sagar, my good name is Marina.
Marina. You're too beautiful, Marina.
Oh, stop that.
Thank you. भारी बोक्ने साथीहरूले भारी बिसाउने, खानासाना खाने, पकाउने, आराम गर्ने ठाउँ रहेछ। यत्तिको फाँटिलो ठाउँ। अब हामी जाने बाटो चाहिँ
डाँडो।
यता डाँडातिर हिमाली भेग पुगेकै छैन हामी अहिले। हाम्रो भाइ त ल हेर के चाहिँ गरेको त तिमीले, यो रमिता के गरेको भन त?
हेरेको नि दाइ।
हेरेको मात्रै हो?
रमित हेरेको।
रमिता हेरेको? तिम्रो घर कहाँ हो? को?
ऊ त्यो
यही च्याक्सी डाँडामा। अनि तिमी गाइड गर्छ? गाइड गर्छ कि गर्दैन?
गाइड गाइड भनेको मैले
कुहिरे घुमाउँछ? घुमाउँदैन। स्कुल जान्छ? कति क्लास पढ्छ?
6।
6मा? ओ my God, कति राम्रो। ल राम्ररी बस है। ल बाई। नमस्ते। टासी देले।
काचा टासी देलेसी, काचा टासी देलेसी।
च्याक्से डाँडाबाट भर्खरै अगाडि बढेका यहाँ पुरानो हिँड्ने बाटो, यो शेर्पाहरूका मानेहरू, धेरै पुराना पुरातात्विक महत्त्वका यी मानेहरू।
मानी मानी
यो बाटो तल जाने बाटो चाहिँ के हो?
पुरानो बाटो, यो पुरानो यो रोड छोडेर पहिलेको बाटो त्यो थियो, अहिले यो रोड भएपछि यहाँ आयो।
ए पहिलाको यो पैदल हिँड्ने मकालु बेस क्याम्प जाने पहिला पहिलाको बाटो त्यता रहेछ। अहिले चाहिँ यो सडक ट्र्याक खनेको हुनाले अलिकति बाटो सजिलो बनाउनलाई सडक ट्र्याक हामी हिँड्दैछौँ।
नाइ
अहिले उल्लेख्य सङ्ख्यामा विदेशीहरू आउँदो रहेछन् यहाँ।
आयो भने त्यो कुदिहाल्छ नि गाडी। हिजो हामी आएको बाटो यो
आजको दिन एकदमै पारिलो, बादलका टुक्रा टुक्री छन्, दिन एकदमै एकदमै एकदम पारिलो छ। अनि यहाँ यी लुङ्दरहरू टाँगेका छन्। च्याक्सेबाट टाँसी गाउँ जाने बाटोमा बिच जङ्गलमा, यो बिच जङ्गलमा लहरामा फलेको यो अनार जस्तै देखिने फल रहेछ, अनार जत्रै छ आकार पनि। यसलाई चाहिँ इन्द्रेणी भन्छन् रे, हाम्रो गाइड साथीले भन्नुभयो हामीलाई, यसलाई इन्द्रेणी फल भन्छन् रे। के ल्याउनु भएको अरे? ऊन।
अरू चाहिँ तराईतिर गयौँ हामी चाहिँ।
तपाईँ गुरुङहरू, गुरुङ भनेर ठ्याक्कै चिनिहालेको परैबाट अनि बोलाइहालेको। के गुरुङ हो तपाईँहरू? कोरङ्गी हो? कोरङ्गी लामा
खाँदबारीबाट।
भनेको हिजो तपाईँहरूले जहाँ फोन
भोलि पर्सि नि सुदर्शनजी, हामी बुढो भएपछि यहाँ बाटो आउला, अनि छोराछोरी नाति नातिनाले लिएर आयो भने अनि हामी उहिले उहिले हामी जाँदा च्याङ्ला खर्कदेखि हिँडेको। यो चाहिँ यसलाई चाहिँ सर्पको मकै भन्छन्। यो हामी मकालु बेस क्याम्प शिवधारा ट्रेकिङ जाँदै गर्दाखेरि हामीले यो नुमभन्दा माथि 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 च्याङ खर्कभन्दा माथि ट्याक्सी
अनि हामीसँग पनि घुमाउनु।
गाउँ माथि घुम्दा घुम्दै देखेको यो सर्पको मकै। हामी हिँड्दैछौँ बाटोमा। अब टाँसी गाउँ पुगेर खाना खानुपर्ने, अब एकछिनमा टाँसी गाउँ पुगिन्छ होला।
त्यही यसैले स्कुल पनि यसैले बनाइदिएको अँध्यारो। यो अँध्यारो।
हुन्छ।
टाँसी गाउँको माथिल्लो भाग 1:15 बज्दा हामी खाना खाने ठाउँ आइपुग्न लाग्यौँ। ऊ त्यो माथि देखेको, त्यो माथितिर देखेको घर हो खाना खाने ठाउँ। हाम्रो धेरै साथीहरू अगाडि पुगिसक्नुभयो, हामी 5जना पछाडि, 5जना अगाडि, त्यस्तै छ। 1:30 बजे आइपुग्यो नि हौ खाना खाने ठाउँ यो टाँसी गाउँ मकालु होटल एन्ड लजमा। अब यहाँबाट यो टाँसी गाउँ चाहिँ 2200 मिटरमा रहेछ। अब यहाँबाट डाँडा खर्क सम्भवतः आजको हाम्रो बास होला। यहाँबाट 3 घन्टा रहेछ। एउटा फोटो खिच्दैन म यो बनाउँदा रहेछ यो होटलमा। Take one ready, okay ल।
okay one okay. तर मलाई धेरै धेरै भोक लाग्यो, मैले खाना खाएँ, तपाईँ 2 घन्टा ढिलो आउनुभयो। अब माइन्ड नगर्नुहोस् ल, टिभी टप
हजुर, कस्तो छ खाना टाँसी गाउँको?
एकदम टेस्टी टेस्टी टेस्टी। यहाँको स्पेसल खाना खाइयो, यहाँको स्पेसल खाना खाइयो।
मिठो छ हो? स्वादिलो भयो? ए ल, खुसी हुनुभएको छ?
त्यो के अरे एकछिन यहाँको स्पेसल खाना शेर्पा स्ट्यु खाइयो।
स्ट्यु ल दामी ल।
यस।
ओके गुड। औ फोन ल, हामी जान्छौँ है अब माथि डाँडा खर्क पुग्छ।
यो भेडाको सबै उ गरिसकेको रहेछ क्या।
टाँसी गाउँबाट उकालो लागेपछि पानी पर्न थाल्यो हल्का हल्का। यसरी घुम उड्नु पर्यो,
पानी पऱ्यो दाजु, पानी पऱ्यो।
पानी पर्यो।
सुँगुरले हो, सुँगुरले 70।
ए
घाँस त होइन यो त।
यो सुँगुरलाई 70।
सुँगुरले वचन।
ए अनि तपाईँ अब माथि डाँडा खर्क नै उक्लिने कि कता?
म त उधो घाँसतिर।
तल दोकान उँधो घर? ए त्यो तल चाहिँ सुँगुरलाई भात ल्याउनु भएको?
होइन, यो सुँगुरको ओछ्यान हो।
अनि उ त्यो चाहिँ, उ त्यो सेतो सेतो
त्यो त अनि माथि छोकरो ल्याएको।
जाँडको?
जाँडको छोकरो अहिले नि।
ए
जाँडको छोकरो यी, जाँडको छोकरो हे यी।
मौसम राम्रो छ?
मौसम बिहान राम्रो हुन्छ, बेलुका अलि धुम्म धुम्म।
ए बेलुका अलि रिसाउँछ। Hello, namaste, how are you?
Hello, hello.
How was the trek?
Oh, fantastic.
How is it going on? You enjoying?
Yes.
Okay.
Yes, you also join.
Thank you. We are too. We are enjoying too. हामी कति बजे रे? हामी छुर्बिला आइपुग्यौँ।
त्यो माथिको पानी होइन दाइ? अनि
4:30तिर हामी छुर्बिला आइपुग्यौँ। यहाँ पानी पर्यो मजाले, पानी दर्किन थाल्यो। हामी जानुपर्ने उता माथि छ, उता त झनै अँध्यारो हुँदै आयो।
लुगा सबै त्यहाँ छ अनि त्यहाँ बस्ने हो
अब हामी निकै बेर यहाँ बस्नु पर्यो।
बस्ने त होइन, तै पनि रुकुन्जेल त लुगा चाहियो।
यो छुपिला भन्ने ठाउँमा लेकमा झ्यार्र पानी परेर 15-20 मिनट हामीलाई बाटो आराम गर्न दियो यो बिसाउने चौतारीमा। अब पानी रह्यो, पुरै रह्यो। अब हामी हिँड्यौँ। हामी पुग्नुपर्ने चाहिँ ऊ यो माथि डाँडाको टुप्पामा गएर आज बास बस्ने हो। अबको 1-1.5 घन्टामा पुगिन्छ होला त्यहाँ। बडो ओडार, पानी सानी पऱ्यो भने यसरी ओत लाग्न मिल्ने। हाम्रो अगाडि आएको साथीहरू सम्भवतः यहीँ ओत लगाएर अगाडि बढ्यो होला नि। ठुलो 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 ओडार रहेछ। बाटो चाहिँ उता माथि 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 ठाडै ठाडै पो छ त। 5:15 बज्यो। हामी त्यो छुपिला भन्ने ठाउँबाट पानी रहेपछि हिँड्यौँ। अब बाटो पनि अप्ठ्यारो अप्ठ्यारो, ठाडै उकालो, लेक लाग्ने बाटो पनि सुरु भयो त्यो अघि देखेको ओडार पछिबाट नै। अनि यो चाहिँ बाटो पनि अलि असजिलो खालको। हैट, साह्रो सकस पर हो नि हो। झन्डै झन्डै 12 घन्टा 11.5 घन्टा चाहिँ हामी हिँड्यो हो। लुमलुममाबाट हिँडेका हामी बिहान 6:30तिर, अहिले यहाँ आइपुग्नलाई, अहिले के अरे डाँडा खर्क आइपुग्नलाई 6 बजिसक्यो।
पेस्टाकोबाट 6 बजेर
आज हामी बस्ने होटल यस्तै यहीँ हो। यहाँ किचन छ, यहाँ किचन छ, अनि यतातिर डाइनिङ छ।
यता राख्नु किचनमा बरु।
ए टन्नै हुनुहुँदो रहेछ। नमस्ते नमस्ते।
घर सकेका क्षेत्रहरूलाई
मेरो त गाउँतिर छ।
हामी अब अहिले डाँडा खर्कको भान्सामा। हजुरको होटेलको नाम?
शिव होटल।
ए मकालु बरन होटलको साउनी, काठमाडौँ बस्ने साउनी। कस्तो रमाइलो। 2900 मिटर हाइटको डाँडा खर्कमा एकछिन अगाडि पानी पनि पर्यो।
बम्बु भए पनि हुन्छ
अब यहाँ चाहिँ हामीसँग के छ भने भात, अनि यो के हो?
भाषा यस्तो रहेछ, बम्बु भनेको ठुलो ठुलो, चिमा भनेको सानो।
यो यो यो
पापड पापड,
यो पापड,
होइन, यो
ए त्यो उयो
यो चुचे करेला,
चुच्चे करेला,
चुचे करेला।
यो इस्कुस।
चुच्चे करेलाको तरकारी, सानो चिटिक्क परेको पापड, अनि यो इस्कुसको तरकारी, अनि यो
अनि यो कसलाई मिठो लाग्छ?
उहाँहरूलाई
मलाई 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 अनि यो बन्दाको अचार, अनि दाल पनि छ।
ए ल, कुन हो बन्दाको अचार? मलाई आएन त।
ए हाम्रोमा आएको छैन
अब हामी यति खानेकुरा खाएर यो हामी भान्सामै बसेछौँ, चिसो भएर तातो भान्सामै बसेर अब यहीँ खाएर निस्किन्छौँ।
बाबुजी।